बुढा, एउटा कुरा भन्नु हजुरलाई।
के नै भन्न बाँकी छ र? के कुरा हो?
ल, मैले हजुरलाई किनै भनेको छु र, बल्ल आज त भन्न लागेको छु, त्यही नै एउटा सानो कुरा।
मलाई निन्द्रा लागिसक्यो, के कुरो हो छिटो भन्।
हेर्नुहोस् न, बिहे गरेर आएदेखि अहिलेसम्म माइत गएकी छैन। साह्रै आमाको मुख हेर्न मन लागेको छ। यसपालि तिजमा माइत जान्छु नि हुन्छ?
ए तेरो यो सानो कुरा? तँलाई त्यति धेरै माइतीको याद आउने भए आमाकै काखमा बसेको भए हुन्थ्यो त, किन मसँग भागेर आइस् त? नाटक पार्छे।
होइन, कस्तो कुरा गर्नुभएको तपाईँले? म हजुरसँग जबरजस्ती बिहे गरेर आएको हो र? दुवैजनाको सल्लाहले बिहे गरेको होइन र? किन परिवर्तन हुनुभएको तपाईँ आजभोलि?
मलाई सुत्न दे है, धेरै किचिच नगर भनिदिएको छु। आमा, यसपालि तिजमा तपाईँको बुहारी माइत जाने भन्दैछ, के गर्ने हो?
किन मैले तिजमा दर खान दिएन र माइती जानुपर्ने? परे छैन माइती जान।
जाओस् न त, बिहे गरेदेखि अहिलेसम्म माइत जान पाएको छैन। आमाको मुख हेर्न मन लाग्यो होला। एक दुई दिन हामी गरौँला नि त घाँस दाउरा, के भयो त?
घाँस म काटेर राखिदिएर जान्छु नि, एउटा गाईले कति नै खान्छ र, फेरि म त्यसको भोलिपल्ट फर्किहाल्छु नि।
धेरै मुख नचला मेरो अगाडि। तेरो जात जस्तो होइन, खसीको खुट्टामा झोला हालेर 10 जनालाई पुर्याउने। हामी मतली जात हौँ। चाडबाडको बेलामा मिठो मसिनो खान अगाउन्जेल दिएको छु र दिन्छु पनि। धेरै माइती माइती नभन्।
त्यही त भनेको, केमा कमी गरेर राखेको छ र माइत नगई नहुने? तेरो माइतीले हामीलाई खसालेर बोलेको मैले बिर्सेको छैन, बुझिस्?
के चाहिँ भन्नुभएको छ र मेरो माइतीले? रिसको बेला सानोतिनो झगडा त भइहाल्छ नि, कस्तो कुरा गर्नुभएको?
सुनिस् तेरो स्वास्नीको भाषण? त्यही भएर तँलाई आफ्नै जातको बिहा गर्नुपर्छ भनेको। खै तैँले सुनेको? छेत्री बाहुन भनेको यस्तै हो।
होइन, तिमीहरूले बुहारीलाई मात्र किन खेदो खन्छौ? हाम्री छोरी पनि त अर्काको घरमा पुगेको छ, आइपुग्ने बेला भयो। अघि मलाई फोन गरेर आधा बाटो आइपुगेँ बाबा भनिरहेको थियो। यदि हाम्री छोरीलाई पनि उसको घरबाट माइती पठाएन भने तिमीहरूलाई कस्तो हुन्छ? त्यही भएर बुहारीलाई पनि छोरीको ठाउँमा राख्नुपर्छ। खालि गाली गरेछ गाली गरेछ।
तिमी धेरै बुहारीको पक्ष लिएर हामीसँग झगडा नगर। हाम्रो छोरी त आफ्नै जातसँग बिहा गरेर गएको, यो जस्तो चोथाल्ने हो र?
हो भनेको बाबा, बुहारीले लैनो भैँसीले जस्तो गर्नु हुँदैन, फेरि मातिन्छ। त्यस्तै माइतीको माया लाग्ने मान्छे त बिहे नै गर्नु हुँदैन थियो।
खै म बोल्यो भने सबैलाई धेर हुन्छ। बुहारीलाई संस्कार सिकाउनलाई त सासू पनि संस्कारी हुनु पर्यो नि। श्रीमानलाई पनि तिमी भन्छ, छोराछोरीलाई भने जसरी। खै म के गरौँ?
ए मैले अब हजुरलाई आइस्यो गइस्यो भन्नु पर्यो होइन त?
हजुरकै बुहारीले भनिहाल्छ नि, मैले किन भन्ने?
फेरि बाबा मम्मीको युद्ध सुरु भयो। अहिले बहिनी आइपुग्यो भने बहिनीले के सोध्ला? म बरु मासु लिन जान्छु, तपाईँहरू खाना पकाउँदै गर्नु।
ल ल, त पनि पसलतिर गइहाल, म यताउता गर्छु, बुहारीले खाना पकाउँछ।
सुन सुन, पहिले गएर एक डोक घाँस काटेर लिएर आइज, अनि खाना पका। फेरि दिनभरि उतै हराउने होइन, मेरो छोरी भोकाएर आउँछ।
यो त अति भयो। त्यसो भए त भात पका नि त, बुहारी घाँस काट्न जान्छ, सबैजना मिलेर काम गर्नुपर्छ।
होइन होइन बुवा, म एकैछिनमा घाँस काटेर आइहाल्छु अनि खाना बनाउँछु।
छोरीको अगाडि मैले खाना बनाउने? के सोध्छ छोरीले? भाउजू हुँदा हुँदै आमाले यसरी खाना पकाउनु परेछ भन्दैन?
त्यतै बारीको कान्लातिर काट बुहारी, धेरै टाढा जानु पर्दैन।
हुन्छ बुवा।
ल होइन है माइली, साडी चोलो लाएर चिटिक्क परेर माइत जाने बेलामा के लुखु लुखु डोको बोकेर हिँडेकी?
के गर्नु, माइतको एक छाक खानाले सधैँभरिलाई नपुग्ने रहेछ। म एकछिन घरमा भएन भने गाई बाख्रा भोकै हुन्छ। फेरि आजदै पनि नन्दा आउँदै हुनुहुन्छ, म चाहिँ नजानी भएँ।
होइन, कस्तो कुरा गरेको तैँले? आफ्नो जन्म दिने आमालाई भेट्न जान मन लाग्दैन? फेरि त बिहे गरेर आएकोदेखि माइत गएको जस्तो लाग्दैन।
तँलाई त राम्रोसँग थाहा छ, बिहे गरेर पराईको घर गएपछि सबै जिम्मेवारी आफ्नो काँधमा बोकेर हिँड्नुपर्छ। त्यसैले तँ जा, राम्रोसँग तिज मानेर आइज।
हेर माइली, तर म एउटै गाउँमा जन्म्यौ हुर्क्यौ, बिहे पनि एउटै गाउँमा भयो, अनि त अहिले मसँग किन टाढिँदैछस्?
राधा, त्यो कुरा मलाई सबै थाहा छ। तँ मेरो मिल्ने साथी होस्, फेरि त्यो बालापन फर्केर आउँदैन। फेरि हामीले आफ्नो घर बसाइसकेका छौँ, किन यस्तो कुरा गर्छस्?
ल त्यसो भए म जान्छु, दसैँमा चाहिँ सँगै जानुपर्छ है माइली, बुझिस् नि?
ल ल, दसैँ आउन अझै धेरै दिन बाँकी छ। पहिला त माइत गएर आइज, अनि बसेर सल्लाह गरौँला। मलाई पनि घाँस काट्ने बेला भइसक्यो।
ल ल जा। होइन है माइली, साडी चोलो लाएर चिटिक्क परेर माइत जाने बेलामा के लुखु लुखु डोको बोकेर हिँडेकी?
धेरै मुख नचला मेरो अगाडि, तेरो जात जस्तो होइन, खसीको खुट्टामा झोला हालेर 10 जनालाई पुर्याउने। हामी मतली जात हौँ, चाडबाडको बेलामा मिठो मसिनो खाना अगाउन्जेल दिएको छु र दिन्छु पनि। धेरै माइती माइती नभन।
आफू जन्मेको घर कसलाई पो जान मन लाग्दैन र? आमाले पकाएको मिठो खाना आमासँगै रमाउँदै खान मन त छ नि। के गर्नु, आफ्नो पीडा दुनियाँलाई सुनाएर नहुँदो रहेछ। सासू श्रीमानको घिनलाग्दो व्यवहार सहँदा सहँदा पागल हुन लागिसके। आत्महत्या गरेर मरौँ भने पनि अकालमै मरी फलानुको छोरी भनेर मेरी आमालाई नै नराम्रो भन्छन्। कति सहनु, न भने जस्तो खान पाउँछ न त राम्रो लगाउन। बुहारीको जात भएर जन्म लिनु पनि धिक्कार रहेछ।
ल आज कस्तो सायद जुरेको, तिमी पनि माइत आउँदै म पनि माइत जाँदै। अनि के छ हालखबर मखमली?
सब ठिक छ। अनि एउटै गाउँको मान्छे हाम्रो भाउजूजी खै त? के अगाडि गइसक्नुभयो? बाटोमा नि भेटिनँ।
तिम्रो भाउजू डोको बोकेर घाँस काट्न जाँदै गरेको बाटोमा भेटेको थिएँ, अनि माइत नजाने भनेर सोधेको, यसपालि जाँदिनँ भन्दै थियो।
हाम्रो भाउजू पनि के भएको होला? वर्ष दिनको नारीको चाड, अरू बेला नगए पनि तिजमा त माइत जानुपर्छ नि।
त्यही त भनेको, मैले कति सम्झाएको मान्दै मानेन।
वर्षभरि दुःख गरिन्छ, तिजमा आमाले पकाएको मिठो दर खान पाइन भने त मलाई त डाक्को छोडेर रुन मन लाग्छ।
मलाई पनि त्यस्तै हो। ल ल, तँलाई ढिलो भयो होला, मेरो त माइती घर पनि आइपुग्न लाग्यो।
हो नि, मेरो त अझै 2 घन्टा लाग्छ। त्यो पाखा उकालो गाडी जाँदैन रिजर्भ नगरी, रिजर्भ गरौँ सानोतिनो खर्चले पुग्दैन। ल ल तिमी नि जाऊ, म पनि जान्छु।
ल ल, पछि भेटेर मिठो कुरा गरौँला है।
ल ल।
होइन त नकचरीलाई अलि छिटो घाँस काट्न आउँदैन? गोरुको मोला जत्रो डोको बोकेर आएको छ, अहिलेसम्म घाँस काटेर सके छैन। हितमा त एक थाले पनि पुग्दैन त।
अब अलिकता काटेर आउँछु आमा, किन बारीमै कराउन आउनुभएको? बाटामा राधा माइत जाँदै गरेको भेटेको थिएँ, गफले भुले। हजुर घर जाँदै गर्नुहोस्, म आइहाल्छु।
त जस्तो नखर मौरी बुहारी मलाई चाहिँदैन। मेरो छोरालाई आफ्नै जातको राम्री बुहारी बिहा गरिदिन्छु, त आफ्नो बाटो लाग, बुझिस्?
आमा किन यस्तो भन्नुहुन्छ? मैले के गल्ती गरेको छु र? एकछिन नबसी काम गरेको छु। यदि मभन्दा धेरै काम गर्ने बुहारी ल्याउनुहुन्छ भने म केही भन्दिनँ, मिलेर बसौँला।
बस्छस् मेरो घरमा, तेरो जगल्टा समातेर मेरो घरबाट निकाल्न सकिन भने मेरो नाउँ पनि रेखा होइन, बुझिस्?
आमा, ए आमा, म आइपुगेँ।
ए छोरी आइपुगेछ, भाग्यमानी।
आमा ढोक गरे,
ए भाग्यमानी।
बाबा ढोक गरे, दाइ ढोक गरे।
ए बहिनी ल यता बस्नु न त। ल
आइज,
ल बस बस।
ल यता बस बहिनी। आहे। अनि बहिनी कति धेरै ढिलो गरेको त? हामी चाहिँ तिमी कतिखेर आउँछ भनेर हेर्दा हेर्दा आँखै दुखिसक्यो।
के गर्नु त दाइ, आउँदा आउँदै ढिलो भयो। अनि भाउजू खोइ त?
घाँस काट्न गएकी छे।
आमा लिनु।
आमा घर आउँदा पनि कोसेली लिएर आउनुपर्छ त, काम नपाएकी।
त्यही त भने, त्यत्तिकै लुखुर लुखुर नआएर किन कोसेली लिएर आएकी?
बाबा पनि त्यति जहाँ पनि कोसेली हुन्छ त।
अनि बहिनी घरतिर सबैले सन्चै हुनुहुन्छ नि?
अँ दाइ, अहिलेसम्म त सबैजना आरामै हुनुहुन्छ।
अँ साँच्ची, ज्वाइँ विदेशबाट कहिले फर्किने रे? फोनमा कुरा नभएको पनि धेरै भयो। साँच्ची 3 वर्ष पुग्यो होइन र ज्वाइँ विदेश गएको?
हजुर बाबा, दसैँको छुट्टीमा आउनुहुन्छ अरे, तलब बढाइदिएको भएर फेरि भिसा थप्नु भयो अरे।
अब तलब बढाइदिएको भए त राम्रै कुरा हो। नेपाल आएर पनि के गर्ने, रोजगारै छैन। ऊ बल्ल घाँसे झुल्के, यति घाँस काट्ला पनि बिहानभरि लगाउने, यस्ताले के गरी खान्छ?
ल आमा पनि किन गाली गर्नुभएको? यस्तो चर्को घाममा घाँस काटेर आउनु भएको छ, यसरी गाली गर्नु हुँदैन।
त्यही त, तेरी आमालाई जति सम्झाए पनि लाग्दैन, उल्टै मसँग झगडा गर्न खोज्छ।
भाउजू नमस्ते।
नमस्ते नानी, सन्चै हुनुहुन्छ?
अँ सन्चै भन्नु पर्ला भाउजू। अनि भाउजू किन माइत नजानु भएको? वर्ष दिनको चाड, आमाले छोरी आउली भनेर बाटो कुरेर बस्नु भएको होला, जानुपर्छ नि।
जाउँला नि नानी, बिस्तारै, दसैँ तिहार छँदैछ नि।
भए पनि हामी नारीहरूको विशेष चाड भनेको नै हरीतालीका तिज हो।
ल ल खाना बना छिटो, नन्दलाई भोक लागिसक्यो होला। हिँड छोरी भित्र, आइज भित्र बाबु।
के गर्नु बुहारी, तिमी नभए हाम्रो घरमा खाना नपाकिँदो रहेछ। अब बिस्तारै पकाऊ।
खाना तयार भइसक्यो, सबैजना हात धोएर खाना खान आउनुहोस्।
भाउजू हजुर पनि खानु न।
म एकछिनमा खान्छु,
भाउजू हजुर पनि खानु न।
म एकछिनमा खान्छु। खाना तयार भइसक्यो, सबैजना हात धोएर खाना खान आउनुहोस्।
होइन, मासु पकाउने ढङ्ग छैन तेरो, मसलाको गन्धै छैन, नुन कति धेरै हालेको।
भएको सबै मसला हालेको हो, झोल सुकेछ, त्यही भएर नुन अलिक चर्को भयो होला।
यसले कहिले हो र मिठो खाना पकाएको? मुख मात्रै चलाउन आउँछ, अरू त के नै आउँछ र?
ह्या दाइ, यस्तो मिठो मासु भात छ त, चुप लाएर खानु न।
यस्तै हो हाम्रो घरमा, सबैले आफूले गरेको मात्र राम्रो ठान्छन्। मलाई त मिठो भएको छ बुहारी। राखौँ बुहारी राखौँ, अरूलाई नमिठो भयो भने मलाई चाहिँ मिठो भएको छ। अब भयो ल।
भयो नराख्नु भाउजू, भयो।
भयो मलाई भयो।
थोरै हाल, फेरि यति हाल्ला भयो।
नै भाउजू, भाउजू अनि तपाईँलाई मासु छ त?
छ मलाई।
होइन, हामीलाई थपी थपी दिनु भएको छ, अनि हजुरलाई नपुग्ला कि भनेर। ल ल खानुहोस् हजुर पनि। ल उठौँ न त।
उठौँ उठौँ।
होइन, तैँले किन उठाउनु पर्यो? भाउजूले माझिहाल्छ नि। बल्ल बल्ल माइती आएको मान्छे भाँडा माझ्नुपर्छ। हिँड उता।
ल उठ्नुहोस् है बाबा।
ओहो,
होइन, भात घिच्नलाई कति बेर लगाएको, अलिक छिटो घिच्नु पर्दैन कि? काम गर्नुपर्छ भने ढाचक पारे कि। मासु भात घिचेपछि काम पनि त्यस्तै गर्नुपर्छ।
छोरी,
आमा, तपाईँ यहाँ कसरी? खबरै नगरी आउनुभयो त। यता आएर बस्नुहोस् न। भात पनि जुठो छ, ढोकरी आमा।
भाग्यमानी। अब तैँले बिर्सिहालिस्, म आफै खोज्दै आएको नि, अनि रुँदै खाना खाएको छ, के भयो?
खुर्सानी चपाएछु, त्यही भएर पिरो भएर आँसु आयो। आमाले खाना पनि खाएको छैन होला, म खाना खान बसिहालेँ।
होइन होइन, मैले त खाएर आएको। अनि खोइ त सासू ससुरा ज्वाइँ घरमा हुनुहुन्न?
हुनुहुन्छ, सबैजना भर्खर खाना खाएर भित्र आराम गर्दै हुनुहुन्छ। नन्द पनि आउनुभएको छ, त्यही भएर।
ए, तेरो नन्द आउनु भएको छ?
अँ, अघि भर्खर आउनुभएको छ।
अनि तँलाई मेरो माया लाग्दैन छोरी?
न फोन गर्छ न फर्केर माइत आउँछ। कति निष्ठुरी भएको छोरी त।
आमा यतापट्टि आएर बस्नु न।
हुन्छ नानी।
आमा, आमा
के भयो, कति कराकी बाहिर बसेर?
बाहिर आउनु न, माइतबाट मेरो आमा आउनुभएछ।
ए सम्धिनी पो आउनु भएको रहेछ, नमस्कार।
नमस्कार।
ओ सम्धिनी नमस्कार।
नमस्कार।
अनि हजुर कतिखेर पो आइपुग्नु भएको होला? सन्चै हुनुहुन्छ सम्धिनी?
हजुर सम्धि, सन्चै छौँ। आज यसो हजुरको घरतिर आउँ कि भनेर उकालो लागेको, बल्ल बल्ल आइपुगेँ।
के गर्नु सम्धिनी, अझै पनि हाम्रो गाउँमा गाडी आइपुगेको छैन, दुःख नै पो छ त। छोरा, ए छोरा, बाहिर आइज त, तेरो सासू आउनु भएको छ, छिटो आइज।
ए आमा पो आउनु भयो रहेछ। ढोका रे आमा, कतिखेर आइपुग्नु भयो पनि आमा?
ल, छोरी भेट्न जानुपर्ने ठाउँमा आमा नै आउनु भएछ। आमा नमस्कार।
नमस्कार नानी। अनि नानी कहिले आउनु भएको माइत?
अघि भर्खर मात्र आइपुगेको आमा।
बुहारी, आमा भोकाएर आउनुभएको होला, केही पकाएर खुवा न, के ट्वाल्ल हेरेर बसेकी?
होइन होइन, मलाई केही पनि पर्दैन। खाना खाने साथ हिँडेको, पेट भरेको छैन। सबैजना घरमै हुनुहुँदो रहेछ, कति रमाइलो भएको।
अँ आमा, आज नन्दा आउनुभएको, झन् रमाइलो भएको छ। म खाजा बनाउँछु है आमा।
पर्दैन छोरी, मेरो लागि दुःख नगर, भोकै भए म आफै मागिहाल्छु।
सम्धिनी, हजुरको घरमा हामी गएर खाइदिन्छौँ भनेर हो कि क्या हो? हजुर यहाँ आउँदा खानै नमान्नु भएको।
सम्धि हजुर कस्तो कुरा गर्नुभएको? भोक लागे मागेर खाइहाल्छु नि, छोरीको घरमा मागेर खानु के को लाज?
ए म त अरूको कुरा सुन्दा सुन्दा सोध्नै पो बिर्सेछु। अनि आमा, घरतिर सबैले आरामै हुनुहुन्छ नि?
हजुर ज्वाइँ, सबैलाई सन्चै छ। अनि ज्वाइँ हाम्रो घरतिर आउनुहुन्न? न त छोरी आउँछ न त ज्वाइँ। किन कहाँले बाटो छेकेको छ र ज्वाइँ?
आ सम्धिनी, मैले यिनीहरूलाई कति सम्झाउँछु, माइती जाऊ, आमा बुवालाई भेटघाट गर भन्छु, मोरे काटे मान्दै मान्दैन।
अनि छोरी के पारा तेरो, आफ्नो जन्म दिने आमालाई भेट्नु मन लाग्दैन? कस्तो मन छ तेरो, पहिला त यस्तो थिएनस् त।
के गर्नु त आमा, बिहे गरेर पराई घर गएपछि माइत मात्र धाएर नहुने रहेछ, घरको काम पनि गर्नु पर्यो।
बुहारी यता आइज त एकछिन,
किन बोलाउनु भएको आमा?
यता सुन, तेरी आमालाई एउटा कुरा लगाइस् भने तेरो खैरात हुँदैन। अनि अर्को कुरा, तेरी आमा तँलाई लिन आएको होला, लुर्क्क परेर गइस् भने फर्केर आउनु पर्दैन, ख्याल गर।
अनि आमा, छोरी भेट्नै आउनु भएको कि अरू केही कामले? केही खान नि मान्नु भएन।
म यहीँसम्म आएको। अब तिज आयो, छोराहरूलाई बहिनी लिनु जान भने कोही मानेन, त्यही भएर म आफै आएको।
ए हजुरलाई पो दुःख भएछ, मैले त बुहारीलाई जाऊ भनेकै हो, खै जाने मन गरेको जस्तो त लागेन।
हेर्नु सम्धिनी, मैले बुहारीलाई माइती जा भनेर कोसेली पनि ठिक्क पारिदिएको, अहिले जाँदिनँ दसैँमा मात्र जान्छु भनेर ठिक्क पारेको कोसेली पनि बाँडेर खाएछ।
सायद घरको एउटा बुहारी माया धेरै भएर होला माइतलाई बिर्से कि, कहिले जान मान्ने होइन।
भाउजू, घरबाट सबैले जानु भन्नुभएको रहेछ, किन नजानु भएको? सबै किनेर पाइन्छ, तर जन्म दिने बाबुआमा कहिल्यै पाइँदैन। फेरि आमा लिन आउनु भएको छ, जानु अब।
होइन नानी, म अहिले जान्न, म दसैँमा मात्र जान्छु।
के भनेको छोरी, तैँले मलाई खोज्दै आउनु पर्ने बेलामा मैले तँलाई खोज्दै आएको छु, अझ जाँदैन भन्छस्? खुरुक्क हिँड त।
आमा, तपाईँ एकहोरो नलाग्नुहोस्, म दसैँमा आइहाल्छु नि। हजुर आउनुभयो, भेट भइहाल्यो नि।
अरू कुरा मलाई केही पनि थाहा छैन, त खुरुक्क हिँडिहाल।
एकछिन एकछिन, यो तिम्रो बुहारी होइन, छोरी हो। बिहे गरेर आएको छोरीलाई घरमै आएर जबरजस्ती लानु खोज्ने के पारा हो तिम्रो?
सम्झिने हजुर, मैले अलि बुझिनँ नि, किन रिसाउनु भएको मदेखि? मैले त वर्ष दिनको चाडमा छोरीलाई एक छाक भए पनि सँगै राखेर खुवाउनु पऱ्यो भनेर लानु खोजेको।
होइन बुढी, त के भयो कि सम्धिनीसँग यसरी बोल्छन्? उसको छोरी हो, लिन आइन्, जान दिए भइहाल्यो नि।
त्यही त भनेको आमा, त्यत्तिकै रिसाउनुहुन्छ। म तपाईँको घर आउन दिएन भने कस्तो हुन्छ? त्यस्तै त हो नि।
तिमीहरूले मलाई सिकाउनु पर्दैन। के हामीले यसलाई राम्रो खाना लाउन दिएको छैन र घिसारेर लानु पर्ने? छोरीले जाँदिन भनिसक्यो त।
त्यही दसैँमा आउँछु भनेको छ त, जहाँ पो त्यो तिज आउँछ जान्छ। चाड आएकै पछि माइत गएर घरको काम कसले गर्छ?
भइगयो त, जान दे। बुहारीले गर्ने काम सबै म गरौँला, तँलाई काम नलगाए भएन? जाऊ बुहारी।
त्यही त, म पनि आएको छु, म सघाउला काम, जान दिनु।
चुप्ला तिमीहरू, तिम्रो छोरी लिएर जाने भए जाऊ, फेरि मेरो घरको आँगन टेक्नु पाउँदैन। मेरो छोरालाई भने जस्तो केटी खोजेर बिहा गरिदिन्छु, बुझ्यौ तिमीले? हिँड छोरी, छोरा।
ल हजुर, मैले केही बोल्न पाउँदिनँ, सबैजना मै माथि खनिन्छ। अब मेरो परिवारको तर्फबाट म तपाईँसँग हात जोडेर माफी माग्छु, तपाईँ नरिसाइकन गइदिनु होला है।
छोरी त कति राम्रो घरमा बिहा गरेर आइछस्, कति राम्रो तेरो सासूको व्यवहार।
आमा, यो त केही पनि होइन। मैले कतिसम्म सहेर बसेको छु मलाई मात्र थाहा छ। तपाईँको ज्वाइँले आमाको कुरा सुन्नुहुन्छ, देखि सुहाउनुहुन्न। ससुराले माया गर्नुहुन्छ, सासूले छुनु खान दिनुहुन्न।
भयो छोरी, तँ यस्तो घरमा बस्नु पर्दैन। म बाँचुन्जेल मैले जे खान्छु त्यही खाला तँ पनि। हिँड।
होइन आमा, छोरी भएर जन्मिएपछि पराई घर जानुपर्ने रहेछ, अनि बुहारी भएर भित्रिएपछि हरेक दुःख कष्ट सहेर बस्नुपर्ने रहेछ। तपाईँ जानुहोस्, म दसैँमा आइहाल्छु नि।
छोरी, यस्तो पाराले कुन दिन मार्छ तँलाई, ज्यान सुकेर दाउरा जस्तो भएको छ।
आमा, मैले भनेको मान्नुहोस्, तपाईँ जानुहोस्। तपाईँलाई थाहा छँदैछ नि, बिहे गरेर अरूको घरमा गएको चेली माइतमा गएर बस्यो भने घर गरेर खान सकेन भनेर यही समाजले थुक्छ।
तेरो जितीपनले यस्तो भएको, बुझेर बिहा गर भन्दा मान्दैनस्। भयो भयो, तेरो खुसी गर।
आमा, यस्तो नभन्नुहोस्, हजुरले त मलाई हौसला दिनुपर्छ, दुःख त जहाँ गए नि भइहाल्छ नि।
भयो, नसुन यस्तो कुराहरू। आजबाट तेरो आमा मरे।
आमा, बिस्तारै जानुहोस् ल,